आयोजकले चाहिँ मार्केटमा जो चलिरहेको छ त्यो व्यक्तिलाई टपक्क टिप्ने हो। त्यो टिप्ने क्रममा एउटा हिराको हार जस्तो खेम सेन्चुरी भाइ टिपिनु भएको छ, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ।
एउटा बाहिर 80 रुपियाँ भरि भए 100 रुपियाँ पर्ने एउटा जुसको गिलासलाई त्यहाँ 1000देखि 1200 रुपियाँ लिन्छन्। त्यो न सरकारले हेर्छ न के गर्छ भन्छन्। अब तपाईँ एउटा व्यवसाय हो, व्यवसाय भएपछि थाहा छ तपाईँलाई एक गिलासको कति, दुई गिलासको कति। बाहिर पर्ने 400 रुपियाँको बियरलाई त्यहाँ 1000 1500 लिन्छन् भन्छन्। यो के हो खासमा साँच्ची?
तर दोहोरी साँझमा म चाहिँ 20 वर्षको पिरियडमा मैले गीत सङ्गीतमा लागेर 20 वर्ष नै दोहोरी साँझमा गीत गाएको अनुभव मैले हेर्ने हो भने दोहोरी साँझमा त्यो वेश्यावृत्ति, त्यहाँ मोल मुलाई भन्ने कहिले पनि हुँदैन। 1% मान्छे कहिले कहिले जाँड खाँदै जाने क्रममा म आफैलाई पनि त्यो केटी पाइन्छ भनेर सोधेका रेकर्डहरू चाहिँ छन्।
आशिका तामाङको काम तपाईँलाई कस्तो लाग्छ? समग्रमा उहाँले गरेको राम्रो लाग्छ कि तपाईँलाई अलिक अराजक लाग्छ?
अर्काले गरेको व्यवसायमा एउटा जाबो नाथे बिचरा त्यो बुढी आमाले बेचेको पानीमा गएर होइन 15को पानी 25 लिस 30 लिस भन्ने धम्काउने, दादागिरी देखाउने, तिनलाई त अभियन्ता भन्न सकिँदैन, ती त अराजक व्यक्तिहरू हुन् यस्ता। यिनलाई भाइरल व्यक्ति भन्न सकिँदैन, यस्ता त भाइरस व्यक्ति हुन्।
ओके, आज हामीसँग गायक प्रकाश कटुवाल हुनुहुन्छ। विशेष गरी नेपाली गीत सङ्गीत, विशेष गरी लोकगीतको क्षेत्रमा लामो समयदेखि उहाँको एक किसिमको फरक छाप बनाएर अगाडि बढ्नुहुन्छ। त्यति मात्रै होइन, उहाँ गायन क्षेत्रमा स्थापित त हुनुहुन्छ, सँगसँगै व्यवसायमा पनि राम्रो स्थापित एक व्यवसायी हुनुहुन्छ। धेरै धेरै स्वागत छ प्रकाशजी फेरि पनि।
Thank you very much, सबैलाई नमस्ते।
हामी त आर्टिस्टहरूको सुरुवातदेखि नै छौँ कि प्रकाशजी, हामी चाहिँ गफ गर्नलाई होइन। मलाई त्यो गङ्गबुका विभिन्न क्याफेहरू याद आउँछ तपाईँसँग कुराकानी गरेको होइन, 8-10 वर्ष अगाडि पनि होला होइन। त्यो बेलादेखि हामी सँगसँगै चोर बिरालो पल्कियो, ढाडे बिरालोको सुटिङ सेटसम्म, ज्योति मगरले त हल्का पिटेदेखि होइन, बले नाचेदेखि सबै कुरामा हामी सँगसँगै छौँ। त्यो याद आउँछ तपाईँसँग गफ गऱ्यो भने, तपाईँलाई भेट्यो भने। अब आज त्यो पनि कुराकानी गरौँला एकछिन होइन। त्यो बेलाका ढाडे बिरालो चोर बिरालो आउँदाखेरि नेपाली गीत सङ्गीतको तहल्का मचिएका दिनदेखि आजको दिनसम्म सुरुवातमा मलाई तपाईँसँग कुराकानी गर्न मन लागेको अहिलेका लागि नेपाली गीत सङ्गीत, विशेष गरी लोकगीतमय भएको छ समग्र गीतहरू के, जस्तो फिल्ममा पनि लोकगीत चाहिन्छ अहिलेलाई, कतै नाच्नु पऱ्यो, कतै मेला महोत्सव भयो, लोकगीतका कलाकारै त्यही बढी हुन्छन्। अहिले त अन्य रियालिटी सोहरूमा पनि लोकगीतै आउन थाले भनेको भोइस अफ नेपालमा पनि लोकगीतले प्रतिनिधित्व गर्ने पनि अवस्था आयो। अब कुनै पप गीत, ऱ्याप गीतमा पनि कतै न कतै लोकगीत आउँछ होइन। लोकगीतले समग्र मार्केट खाएको छ। तपाईँ लोक स्रष्टा हुनुहुन्छ होइन, यसलाई कसरी हेर्नु भएको छ? अब भोइस अफ नेपालमा लोकगीतले स्थान पाइरहँदा तपाईँको भनाइ के रहन्छ? कतिको खुसी हुनुहुन्छ अथवा ठिकै छ भन्ने छ?
यस्तो छ, भोइस अफ नेपाल मात्रै होइन, यो वर्ल्ड नेपाल अधिराज्यभरि नै र विश्वव्यापी ठाउँलाई हेर्ने हो भने नेपालको तुलनामा त अब लोकगीत भन्ने बित्तिकै लगभग मेरो अनुमानित 80% भन्दा बढी दर्शकहरू चाहिँ लोकगीतको पाइन्छ। किनभने लोक नमिसिएको करिब पनि गीतै हुँदैन, सङ्गीतै हुँदैन होइन। हरेक ठाउँमा लोक भन्न बित्तिकै मादलको त्यो गुन्जन चाहिँ प्रायः जसो अहिले ऱ्याप गीतहरू पनि पाउन सकिन्छ होइन। त्यो कारणले गर्दा त्यो चिजलाई हेर्ने हो भने चाहिँ भोइस अफ नेपालमा लोक मिसिनुलाई त्यति नौलो कुरा चाहिँ मान्दिनँ म। किनभने भोइस अफ नेपाल भन्ने बित्तिकै भोइस राम्रो भएका व्यक्तिहरूको एउटा चाहिँ त्यो छान्ने प्रक्रिया एउटा प्रणाली मात्रै हो होइन। त्यो प्रणालीलाई हेर्दै जाने क्रममा चाहिँ लोकगीतको कुनै पनि एउटा जजेस चाहिँ त्यहाँ पुग्नुलाई त्यति नौलो कुरा चाहिँ होइन। किनभने लोकगीतको मार्केटै अत्यन्तै त्यो समुद्र जस्तो, सागर जस्तो ठुलो गहिराइ भएको हिसाबले गर्दामा लोकगीतको कलाकार त्यहाँ हुनुलाई त्यति नौलो त नमानौँ। तैपनि भोइस अफ नेपालमा सदाबहार अन्य पप गीत, आधुनिक गीतको कलाकारहरूले जज गरिरहेको ठाउँमा एउटा दोहोरीको प्रतिनिधित्व गरेर जानु भने त्यो एउटा राम्रो कुरा चाहिँ मान्नै पर्छ होइन। जो अहिले खेम सेन्चुरी अहिलेको पुस्ताको अत्यन्तै सबैले रुचाएको पात्र, एउटा नमुना पनि हो। उहाँ जतिको व्यक्ति भोइस अफ नेपालमा एउटा जज गर्न जानु त्यसलाई राम्रो नै मान्नुपर्छ हामीले। होला काम गर्दै जाने कालमा कोहीको 100 होला, कोहीको 99 होला होइन, तलमाथि होला, त्यति फरक ढङ्गले आफ्नो बुझाइ पनि होला। तर यो लोकगीतको मार्केट नै ठुलो भएको हिसाबले गर्दा लोकगीत चाहिँ सबै ठाउँमा लोकगीत छरपष्ट पुग्नु चाहिँ यो हामी नेपालीहरूको लागि हामी सबैको गौरवको एउटा कुरा पनि हो।
ओके, अब जस्तो खेम सेन्चुरी तपाईँ भनिहाल्नुभयो होइन, तपाईँहरूभन्दा गीत सङ्गीतका लागि जुनियर पक्कै हुनुहुन्छ। उहाँले एक किसिमको यस्तो छलाङ मार्नुभयो, हरेक गीतहरू उहाँका चर्चा भइसकेसँगै अब भोइस अफ नेपालको टिमले पनि सायदै पछिल्लो समयको चर्चामा आयो क्या भनेर छाने होला होइन। र उहाँ पछिल्लो अलिअलि विवाद पनि भनौँ न होइन, त्यहाँभित्र अलिअलि चर्चा त भइ नै हाल्छ ठुलो ठाउँमा गइसकेपछि। उहाँले त्यो रेड जुन बजर हुन्छ कुर्सी घुमाउने बेलामा चाहिँ खुट्टाले हानेपछि चाहिँ उहाँलाई चाहिँ एकदमै गाली गरियो के, कतिपयले जातका कुरा गरे, कतिपयले लोकगीतको मान्छे गएर जानेन भने, कतिपयले के भने होइन। समग्रमा तपाईँलाई यसमा प्रतिक्रिया दिनु पर्यो भने के त्यो गाली गर्नु आवश्यक थियो र? त्यो त योभन्दा अगाडि अरूले पनि गरेका थिए होलान्, अथवा त्यो एउटा शैली थियो होला कोचको होइन? तपाईँलाई कस्तो लाग्छ?
एउटा मापदण्ड हुन्छ, जुनसुकै जजेसले आफ्नो ठाउँमा बसेर जज गर्दै गर्दा त्यहाँ डाइरेक्टरबाट हरेक चिजहरू एउटा मापदण्ड एउटा क्राइटेरिया त छुट्याइएको हुन्छ होइन। त्यो क्राइटेरियाभित्र नै पर्छ त्यो बजार, खुट्टाले बजाउँ, हातले बजाउँ, निधारले बजाउँ होइन, अथवा मार्तल ल्याएर ठोकौँ, त्यो आफ्नो कुरा हो। त्यो फुट्नु भएन, त्यसलाई चाहिँ हामीले सम्मान गर्ने, इज्जत गर्ने कुरा हाम्रो मर्मभित्र त्यसै पनि पर्यो। तर देख्नेको लागि खुट्टाले बजायो त्यो नौलो लाग्छ कतिपयलाई होइन, तर यो खासै नौलो मान्नुपर्ने कुरा चाहिँ होइन। त्यो जसरी बजाए पनि उहाँको मापदण्डभित्र रहन्छ, त्यो उहाँले मापदण्डभित्र रहेरै बजाउनु भएको छ। त्यसमाथि पनि त्यहाँ डाइरेक्टर छ, डाइरेक्टरले चाहिँ कुन कुन मापदण्डभित्र बजाउन पाउने एउटा सिस्टम हुन्छ, त्यो क्राइटेरिया नागेर बजाउनु भएको चाहिँ होइन। फेरि पहिलोचोटि उहाँले बजाएको पनि होइन। अब कतिपयले चाहिँ पहिलोचोटि भोइस अफ हेर्नु भएको छ भने तपाईँको लागि नौलो हुनसक्छ, तर उहाँभन्दा धेरै कलाकार, उहाँभन्दा धेरै सिनियर कलाकारले पहिला पहिला बजाइसक्नु भएको छ। एउटा कार्यक्रमको आफ्नै एउटा रौनकता दिने, एउटा छलाङ मार्ने एउटा सिस्टम हुन्छ, त्यो छलाङ मार्ने भित्रै त्यहाँ सिस्टममा सल्लाह गरेरै बजाइयो होला जहाँसम्म लाग्छ मलाई होइन। तर खेमले बजाउँदैमा त्यो नौलो मान्नुपर्ने के कुरा छ र? त्यो यदि उनले नबजायो भए सायद त्यो कार्यक्रम हामीले पनि हेर्दैन थियौँ होला, त्यो बजाएकै कारण धेरैले हेऱ्यौँ होइन।
हो नि।
हामीले हेर्न पनि अलिकति कार्यक्रममा रौनकता दिनको लागि पनि केही न केही नयाँ चिज त चाहिएला त्यहाँनिर, त्यो चाहिने क्रममा बजाइएको हो। त्यो बजार जसरी बजाए पनि हुन्छ, त्यो खेमले लात्ताले बजायो भन्दैमा त्यसलाई नेगेटिभ लिनुपर्ने कुरा के छ र? त्यो जातका कुरा मिसाइएको छ। अहिले जात भन्ने नेपालमा जात भन्ने छ होला र, त्यो महिला पुरुष होला, तर अहिले सानो जात ठुलो जात भन्ने को छ र होइन? कामको हिसाबले तपाईँको चाहिँ नि अहिले सङ्गीतको मार्केट हेर्नुमा त सबै तिनै साथीहरूले नै मार्केट जमाएको अवस्थाहरू पनि छ होइन। सङ्गीतको वातावरण त जातले मात्रै ठेकेको छैन नि त। त्यो कारणले गर्दामा त्यस्ता कुरामा विवाद गरिरहनु पनि जरुरी चाहिँ म ठान्दिनँ।
ओके, अब त्यही त कतिपयले जातको कुराकानी गरे, कतिपयले लोकगीत पहिलोपटक गएको जानेनन् अथवा त्यो अनुभव पुगेन भने होइन। यद्यपि तपाईँले भने जस्तो जातको कुरा गर्नु उचित होइन, अझै पनि नेपाली समाज कहाँ छ भन्ने कुरा पनि त्यो कमेन्टको कुराले दर्शाउँछ होइन। त्यहाँनिर प्रकाश कटुवाल भइदिएको भए त्यो सिटमा के गर्नुहुन्थ्यो?
त्यो बजाउन पर्ने कुरा बजाउँथेँ होला सायद मैले, त्यो मैले बजाउँदिनँ भन्न सक्दै सक्दिनँ होइन। जसले जज गर्न सक्छ, जसले मापदण्ड बुझेको छ, जसले सिस्टमलाई सबै कुरा बुझेको छ, त्यसले सिस्टमभित्र बजाएकै छ। त्यो एकैचोटि चाहिँ जान्दै नजानेको व्यक्ति गएर त्यहाँ बजाएको होइन। खेम सेन्चुरी अहिलेको पुस्ताको अत्यन्तै सबैले रुचाएको एकदमै मुख्य पात्र पनि हुन्। एउटा अहिलेको बजार हेर्ने भने सबै खेम सेन्चुरी भाइले टिकाउनु भएकै छ। खेम सेन्चुरीसँगै केही अन्य कलाकारका पनि गीत सङ्गीत चलेका छन्, तर अहिलेको पुस्ता हेर्ने भने खेम सेन्चुरी भनेको सबैको मन मस्तिष्कको व्यक्तित्व एउटा रुचाएको कलाकार पनि हो। नजानेर हच्चा भएर उनले बजाएका होइन, उनले निकै जानेका छन्, सङ्गीतको धेरै ज्ञान। एउटा नयाँ भाइ भए पनि उनीमा राम्रो प्रतिभा मैले देखेको छु। सायद त्यो म त्यो सिटमा पुग्दा पनि मैले बजाउने पनि त्यसरी नै हो।
ओके, यो त भयो भोइस अफ नेपालको कुरा होइन। भोलि अन्य रियालिटी सोहरू आउँछन्, जस समग्रमा नेपाली लोकगीत क्षेत्र त्यो विशेष गरी त्यहाँ ऱ्याप, रक अझ भनौँ आधुनिक गीत पाइरहेको स्थानमा लोकगीतले स्थान पाएको छ। त्यो समग्र लोकगीत क्षेत्रका लागि खुसीको कुरा पनि हो। तपाईँ आफैमा सङ्गीतकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, अझ बढी सङ्गीतलाई बुझ्नुभएको छ होइन। त्यस कारणले पनि दर्शकको लागि तपाईँको राय लिँदाखेरि पनि ओके खेमजीले राम्रो गरेकै रहेछन् अथवा नराम्रो गरेका होइनछन् भन्ने भरोसामा हामी कुराकानी गरेका हौँ होइन।
हजुर
अब कतिपयले चाहिँ खेम सेन्चुरी त्यहाँ कोच भइरहँदाखेरि उनीभन्दा अग्रज पनि त थिए नि, उनलाई किन लगेको होला भन्न भ्याए होइन। यद्यपि अग्रज धेरै हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँ पनि त खेमजीभन्दा अनुभवको हिसाबले तपाईँ अगाडि हुनुहुन्थ्यो होइन। कतिपयले तपाईँ पनि गएको भए भन्दैलान्, कतिपयले राजु परियारलाई माग गर्लान्, कतिपयले चर्चाको हिसाबमा त प्रकाश सपुतलाई माग गर्लान्, अथवा प्रेमराजा महतलाई माग गर्लान् होइन अग्रजमा जाने हो भने, अथवा कुमार बस्नेतलाई माग गर्लान् होइन। यस्तो विषयमा चाहिँ तपाईँलाई ध्यान के लाग्छ? किनभने समग्रमा रियालिटी सोहरूले चाहिँ एकदमै भर्खर भर्खरका लाने अथवा अरू पनि एकदमै त्यो लेजेन्डलाई भन्दा पनि चलेकालाई लाने देखिन्छ कि।
हो,
तपाईँ एक सङ्गीतकर्मी सङ्घको अध्यक्ष भएको हिसाबमा चाहिँ यस्तो कुरा समग्र रियालिटी सोहरूले राम्रो गरिरहेका छन्?
यस्तो हुन्छ, 3जना 4जना कोचले चाहिँ त्यहाँ जज गरिरहनु भएको हुन्छ होइन। जज गर्ने क्रममा त सबै पुरानो मात्रै लगेर त त्यो सो त राम्रो हुँदैन होइन। सबै नयाँदेखि पुरानोदेखि सङ्गीतको ज्ञान भएका, स्वरका अनुभव भएका, स्टेजका अनुभव भएका होइन, सबै जसो अनुभव भएका कलाकारहरूले त्यहाँ जज गर्नुपर्ने हुन्छ। र नव कलाकारमा एउटा खेम सेन्चुरी छानिएको मात्रै हो। त्यहाँ पुरानो हेर्नुहोस्, राजु लामा कहिलेदेखिको जज त आजको जज होइन, होइन। सङ्गीत बुझेका हेर्नुहोस् त्यहाँ सङ्गीतका हस्तीहरू कतिजना हुनुहुन्छ। त्यो चिजले हेर्दाखेरिमा सबैले रुचाएका सबै लगेर जज बनाउन त सकिँदैन नि त होइन। आयोजकले चाहिँ मार्केटमा जो चलिरहेको छ त्यो व्यक्तिलाई टपक्क टिप्ने हो। त्यो टिप्ने क्रममा एउटा हिराको हार जस्तो खेम सेन्चुरी भाइ टिपिनु भएको छ, त्यसमा हामी सबैले गर्व गर्नुपर्छ। यो हुन्थ्यो, त्यो हुन्थ्यो, ऊ हुन्थ्यो, होइन होइन, कुनै समय अर्को हुन्थ्यो होला, भोलि अर्को होला, पर्सि अर्को होला होइन। समय त तपाईँको समय समय बग्दै जाने क्रममा त को कलाकार माथि हुन्छ, को कलाकार तल हुन्छ कसैलाई थाहा हुँदैन। त्यस कारणले गर्दा अहिलेको बजारको रूपलाई हेर्ने हो भने खेम सेन्चुरी सुटेबल कलाकार हो।
ओके, यो तपाईँ भोइसको कुरा होइन। तपाईँ आफै, मैले सुरुमा पनि भनेको थिएँ, तपाईँ लोकप्रिय गायक पनि हुनुहुन्छ, आफै गीत बनाउनुहुन्छ र राम्रो व्यवसाय पनि हो कि व्यवसाय पनि अलिक फरक खालको व्यवसाय होइन कि यहीसँग सम्बन्धित। तपाईँ काठमाडौँको मुटु भनौँ न व्यवसायिकका लागि त ठमेलमा तपाईँले टप राजधानी दोहोरी सञ्चालन गर्नुहुन्छ, त्यो पनि दैनिक रूपमा आफै खटिनुहुन्छ, करोडौँको लगानी छ, जोभन्दा अगाडि पनि हामी भनिसकेका थियौँ।
ठमेल
कस्तो रहेको छ अहिले त्यहाँको बिजनेस समग्रमा? तपाईँ आफ्नो बिजनेस सँगसँगै दोहोरी साँझहरूको रात्रिकालीन व्यवसायहरूको बिजनेस चाहिँ कस्तो छ?
बिजनेस ठमेल र दरबारमार्गको अहिले 24 घन्टै खुल्ला छ। जो कोही पनि कुनै पनि 77 जिल्लाबाट छरिएका मान्छेहरू यदि ठमेल दरबारमार्ग आउनुभयो भने जुनै समय पनि तपाईँको चाहिँ नि सबैजसो प्रायः जसो रेस्टुरेन्टहरू ओपन देख्न सक्नुहुन्छ। र पहिलाको तुलनामा बिजनेस व्यापार बढ्दो छ र अलिकति आर्थिक मन्दीले सबैलाई चपेटामा पारेको त त्यत्तिकै पनि ह्याम्पर त छँदैछ होइन। त्यसमाथि पनि अब दोहोरी साँझ भन्ने बित्तिकै अलिकति लगानी पनि धेरै, स्टाफहरूको सङ्ख्या पनि धेरै हुने होइन। आफ्नै देशमा रोजगारी चाहिँ 100-150 जनाले रोजगारी एउटै ठाउँबाट पाउने एउटा त्यो जमर्कोलाई हेर्ने हो भने मैले पनि अहिले ठमेलमा टप राजधानी रोदी क्लब, ठमेल एलओडी क्लबको ठ्याक्कै 4 घर अगाडि मैले सञ्चालनमा ल्याएको छु। लगभग 3 वर्ष पुरा हुँदैछ त्यो दोहोरी। र मेरो व्यवसाय चाहिँ समग्र रूपमा मैले खोलेको दिनबाट आजको दिनसम्मलाई फर्केर हेर्ने हो भने समग्र रूपमा 100% राम्रो पाएको छु। र म आफैलाई पनि सङ्गीतको माया बोकेका साथीहरू, दर्शक श्रोताको त्यहाँ लामै लम्करै भिड चाहिँ हुने भएको हुनाले गर्दा पनि त्यहाँको लागि मेरो लागि चाहिँ फलदायी व्यवसाय पनि हो। र मैले चाहिँ सङ्गीतको उत्थान सँगसँगै त्यहाँ चाहिँ रोजगारीको एउटा नारा पनि मैले चाहिँ लिएर आएको हुनाले गर्दा लगभग मेरोमा अहिले 95 जनाले चाहिँ रोजगारी पाएका छन्। त्यो हिसाबले हेर्ने हो भने दोहोरीको व्यापार मात्रै नभएर सबै चिजको व्यापार बढ्दो क्रम र राम्रो क्रम चाहिँ हामीले देख्न सक्छौँ।
भनेको 95 जनालाई तपाईँले रोजगार दिनुभएको छ दोहोरी क्लबमा।
हजुर।
अब समग्रमा आज प्रकाश कटुवाले यो भन्दैनौँ होइन, कति लगानी गरियो, कति खर्च हुन्छ र कति आम्दानी हुन्छ? किनभने कतिपयले भन्छन् दोहोरी साँझमा राम्रो आम्दानी हुन्छ तर खर्च पनि उत्तिकै छ होइन। ठ्याक्क मासिक रूपमा को क्यालकुलेसन गर्दाखेरि कस्तो हुँदो रहेछ?
प्रायःजसो दोहोरी साँझ चाहिँ मेरो अनुमानमा 50 लाखदेखि 5-7 करोडका लगानीका दोहोरी साँझ पनि छन् होइन। त्यसमध्येको हाम्रो अलिकति हाई प्रोफाइलकै दोहोरी साँझ पर्छ, किन हलको हिसाबले, ठाउँको हिसाबले होइन, भाडाको हिसाबले सबै चिजले हेर्ने हो भने हाम्रो पनि उत्कृष्टभित्र चाहिँ पर्छ। र अहिलेका दोहोरी साँझहरू काठमाडौँ र नेपाल र नेपालभन्दा बाहिर पनि दोहोरी साँझहरू खुलिसकेका छन् होइन। त्यो हिसाबले नेपालभित्रकै दोहोरी साँझ हेर्नु भने लगभग 250देखि 300वटा दोहोरी साँझ चाहिँ हामीले देख्न सकिन्छ। तर त्यसमध्ये फाइदै कमाएका, आफ्नो साउन लगानी नडुबेका दोहोरी हेर्ने भने 5% भन्दा छैन, 95% सबै दोहोरीहरू डुबानमा हो, घाटा बेहोर्नु परेको छ।
तर पनि चलिरहन्छ उनीहरू।
तर एउटाले बेच्छ, अर्कोले बेच्छ, त्यसै गरी बेच्दा बेच्दै बेच्दा बेच्दै चल्दै चल्दै त्यहाँसम्म आएका छन्। तर सदाबार एउटै व्यवसाय चलाएर अगाडि आउनको लागि चाहिँ निकै कठिनाइ चाहिँ छ। लगानी समग्रमा मेरो पनि 2 करोडभन्दा माथि लगानी मेरो आफ्नै परेको छ होइन। त्यो लगानीको हिसाबले हेर्ने हो र घरमै बसेर खाने हो भने ब्याङ्कले पनि हामीलाई चाहिँ 2 करोडको 2 लाख महिनामा ब्याज चाहिँ हामीले पाउन सकिन्छ समग्रमा होइन। 2 लाख नआए पनि 1.50 मात्रै भए पनि आउन सक्छ होइन। त्यो हिसाबले हेर्ने हो भने चाहिँ लगानीको हिसाबले फाइदा त हुँदै होइन। तर समग्र हामी आफ्नै देशमा रोजगारी दिएर हामी आफै खटेर आफ्नै देशमा चाहिँ एउटा व्यवसाय सञ्चालन गर्दा गर्वको साथ चाहिँ हामीले 2-3 लाख कमाउनलाई हामीलाई त्यति नौलो कुरा चाहिँ हुँदैन।
जस्तो तपाईँले 2 करोड लगानी गर्नुभयो, 95 जनालाई स्टाफलाई राखिरहँदाखेरि त्यहाँको मासिक खर्च मात्रै पनि कति लाख हुँदो रहेछ एभरेजमा?
मेरो चाहिँ खर्च महिनामा 16 लाख चाहिँ आउँछ, यदि बिजनेस भए पनि नभए पनि
16 लाख तपाईँले तिर्नै पर्यो, आम्दानी होस् नहोस्।
तिर्नै पर्यो एकदमै। दिनको 60,000 चाहिँ मैले मेरो चाहिँ त्यहाँ पानी बेचे पनि, दुध बेचे पनि, रक्सी बेचे पनि होइन, अथवा नबेचे पनि, अथवा बन्दै भएछ भने पनि दिनको 60,000 मेरो खर्च, दैनिक खर्च आउँछ। त्यो दैनिक 60,000 खर्च मेन्टेन गर्नको लागि मैले नर्मली 1.5 लाख व्यापार गर्नै पर्छ।
ओके, प्रफिटमा तपाईँले 60,000 त खर्च भने चाहिँ 40,000 त एक्स्ट्रा भनौँ न प्रफिटमा राख्यो भने महिनाको 1 लाख रुपियाँ त, दिनको 1 लाख रुपियाँ त तपाईँले कमाउनु पर्ने रहेछ। यो
मोटामोटी हामीले 1.5 लाख व्यापार गरियो भने त्यो 60,000 मेन्टेन हुनसक्छ होइन।
होइन, त्योभन्दा माथि व्यापार गरेर फाइदा लिन पर्यो। तर 1-1.5 लाख व्यापार गर्न त्यति चान्चुने कुरा चाहिँ हुँदैन। सबै जसोले त्यो व्यापार दिन सक्दैनन्, किनभने सानसाना दोहोरीहरूले 20,000 30,000 मात्रै पनि व्यापार गरेका त्यो रेकर्डहरू चाहिँ छन्। मान्छेलाई झ्याप्प देख्दाखेरि पनि दोहोरी साँझ महँगो हुन्छ होइन, खर्च अलि बढी हुन्छ भन्ने मान्छेमा त्यो भ्यू चाहिँ पर्छ। तर किनभने त्यहाँको स्टाफ मेन्टेन, घर भाडा होइन, सबै चिजको चाहिँ त्यसलाई क्यालकुलेसन गरेर जोड्ने हो भने चाहिँ त्यो महँगो चाहिँ होइन। किनभने सो विवेकले आफ्नो इच्छाले चाहिँ त्यहाँ गएर भरपुर रमाइलो गर्छु, आज दिनभरिको शारीरिक मानसिक सबै सन्तुष्ट त्यहाँ एउटा इन्जोयमा परिणत गर्छु भनेर मान्छे गएको हुन्छ होइन। त्यो हिसाबलाई हेर्ने हो भने त्यहाँ चाहिँ इन्ट्री फी हुँदैन, तपाईँले खाएको बिलको मात्रै चाहिँ बिल जोडिने हो। त्यसमा माथि पनि 10-20% चाहिँ अब चिनेको सर्कल कतिपय चाहिँ साथीहरू होइन डिस्काउन्ट खोज्ने साथीहरू हुनुहुन्छ, त्यसमा पनि डिस्काउन्ट भइदिन्छ। त्यो हिसाबले गर्दा दोहोरी साँझ महँगो हुँदै होइन होइन। तर पैसा नतिरिकन पनि त्यहाँ चिया खाएर पानी खाएर पनि भरपुर रमाइलो चाहिँ लिन सकिन्छ। त्यो हिसाबले गर्दा खर्चको कारण चाहिँ अलिकति स्टाफ बढी र भाडा बढी भएको हिसाबले अलिकति अन्त अन्त पाउने सामान्य पसलमा पाउने भन्दा चाहिँ दोहोरी साँझमा केही न केही महँगो चाहिँ हुन्छ।
र अघि भन्नुहुन्थ्यो नि जस्तो 2 करोड यदि के अरे ब्याङ्कमा राख्यो भने पनि 2 लाख त नर्मल्ली कमाइन्छ भने त्यहाँबाट त 5 लाख त महिनाको कमाउनु पऱ्यो नि त, 5-7 लाख त कमाउनु पऱ्यो यति खटेपछि त सुतेर दिने हो त ब्याङ्कले त होइन। समग्रमा भनिदिनुहोस् त, आज प्रकाश कटुवालले मासिक रूपमा प्रफिट मात्रै तपाईँको हातमा पर्ने चाहिँ कति लाख पर्छ? 7 लाख, 10 लाख?
यस्तो छ, कुनै समय मैले 3-4 महिना दोहोरी घाटामा पनि बिहोरेको छु होइन। अब मेरो यो दोहोरी साँझ मात्रै व्यवसाय होइन, किनभने मेरो कलाकारिता जगतबाट मेरो थुप्रै व्यवसायहरू छ। मेरो चाहिँ कपडा पसलहरू, मोबाइल पसलहरू होइन, चक्लेटको व्यवसायहरू, म आफै पनि व्यवसाय भएको छ। मेरो अन्य आय स्रोतहरू पनि थुप्रै छ। त्यो हिसाबले गर्दा पनि मलाई त्यति गाह्रो चाहिँ हुँदैन। आज एउटा कुनै पनि व्यवसाय घाटा भइहाल्यो भने अर्कोबाट आपूर्ति गर्छु होइन। तर दोहोरी साँझबाट त्यस्तो कमाएकै भन्ने मलाई मेरो रेकर्डमा चाहिँ छैन। तर मेरो आफ्नो लगानीको प्रफिट चाहिँ मैले लिएको त्यो अनुभव चाहिँ 3 लाख 4 लाख 5 लाख पनि मैले कहिले कहिले लिएको र कहिले कहिले घाटा खाएको त्यो रेकर्ड पनि छ। र म सन्तुलनको हिसाबले चाहिँ मेरो आत्मसन्तुष्टि चाहिँ त्यहाँबाट मिलेको छ। कमसेकम मेरो देशमा, आफ्नै देशमा चाहिँ मैले यतिजनालाई रोजगारी दिएर मैले आफ्नै देशमा एउटा कम्पनी सञ्चालन गर्न सकेको छु। म त्यसैमा गर्व गरेर म खुसी चाहिँ छु।
ओके, अब दोहोरी साँझमा आउने उडाउने अथवा रमाइलो मात्रै पनि होइन, तपाईँ त्यो त एउटा दोहोरी सिक्नेहरूको पाठशाला पनि हो होइन।
एकदम हो।
कतिपय नयाँलाई तपाईँले जागिर दिनुहुन्छ, गाउँदा गाउँदा माझिएर भोलि एउटा राम्रो गायक गायिका बन्छ होइन। उदाहरण धेरै छन् नि त होइन। अलमोस्ट नेपालका लोकगीतका गायक गायिकाहरू दोहोरी साँझमै काम गरेर आज यो स्थानमा आउनु भएको होइन, त्यसको लागि भन्नैपर्छ। अब ठमेल जस्तो ठाउँमा व्यवसाय गर्न अलिक डन हुनुपर्छ अरे होइन, त्यो भन्नुभएको अलिक थर्काउने यताउति नगऱ्यो भने सकेन भने त्यसलाई च्यापेरै मार्छन् रे भन्छन्। तपाईँ त त्यसो डनै हो ठमेलको त्यसो भए।
यस्तो छ, म यो धरतीमा आएको लगभग 37 वर्ष भयो होइन। यस्ता डनका हल्ला सुनेको मैले आजभन्दा 20-22 वर्ष पहिला चाहिँ हो। डन हुन्छ अरे, यसले उसलाई हेप्छ अरे, उसलाई उसलाई हेप्छ अरे होइन। अब त यता तपाईँको सोझो हिसाबले कामै गर्न सकिन्न अरे, सबैलाई नमस्कार गर्नुपर्छ अरे भन्ने सिकेको एउटा त्यो मेरोमा म पनि एउटा लागेको कालो दाग चाहिँ थियो। त्यो दाग चाहिँ मैले लगभग दोहोरी साँझमा काम गरेको आज 20 वर्ष भयो होइन। म आफैले दोहोरी साँझ चलाएको 12 वर्ष भयो। 12 वर्षको इतिहासलाई हेर्ने हो भने दोहोरी साँझ भन्न बित्तिकै अलिकति होइन, अलिकति भिडभाड बढी हुने, जाँड खाएको मान्छे त्यसै पनि एग्रेसिभ हुने होइन, जाँड खाएको मान्छेलाई सकुशल घर फर्काउन त्यति सजिलो चाहिँ हुँदैन। त्यो हिसाबले हेर्ने हो भने पनि अलिकति गुन्डागर्दी त त्यो गुन्डाको त नामै नलिउँ। अहिले देशमा गुन्डा त मलाई छ जस्तो मलाई लाग्दै लाग्दैन होइन। त्यो गुन्डा छ भने त्यो राम्रो मान्छे हो होइन, जसले आफ्नो लागि चाहिँ परिपूरक रूपले चाहिँ आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ होइन। कोही चाहिँ आएर चाहिँ आफ्नो चाहिँ भाग खोज्न खोज्छ भने त्यसको आवाज उठाउनु त्यो हो गुन्डा होइन। त्यो हिसाबले अहिले गुन्डागिर्ती दादागिरी भन्ने चाहिँ मेरो दिमागमा चाहिँ छैन होइन। तर गुन्डा नेपालमा छन् जस्तो मलाई लाग्दैन होइन।
ओके,
कहिले कहिले जाँड खाएर बढी बोलेर पाटापुट्टा यसो मुखामुखी हुनु त्यसलाई चाहिँ सामान्य नै लिनुपर्छ। त्यो नजानेर नबुझेर होइन, त्यो विवेक गुमाएर मान्छेले त्यो झैझगडा गर्ने हो होइन। तर गुन्डै गर्ने अहिलेको जमानामा चाहिँ यसको उसको भाग खोज्ने, उसले उसलाई खोज्ने, व्यवसाय गर्नै नदिने भन्ने चाहिँ हुँदैन देशमा।
समग्रमा ठमेलमा चाहिँ तपाईँलाई कतिको गाह्रो छ त्यो हिसाबले? जस्तै हुन्छ नि वर्षौँदेखि अन्य अरूले पनि दोहोरी अरूले क्लब चलाइरहेका हुन्छन् होइन, उनीहरूबाट अलिक हेपा भनौँ अथवा त्यस्तो खालको लागि तपाईँ अलिक बलियो हुनु आवश्यक छ अथवा अर्को व्यवसाय त्यस्तो आवश्यक छ अथवा नियमपूर्वक नै काम गऱ्यो भने सकिन्छ?
सामान्य मान्छेले चाहिँ यो व्यवसाय गर्न चाहिँ सक्दैन, त्यसमा चाहिँ दसमत छैन। तपाईँको सोझो ढङ्गले सामान्य रूपले होइन, अब व्यवसाय गर्छु भनेर त्यहाँ छिर्यो भने त्यति त्यो आलो काँचो बुद्धिले चाहिँ यो व्यवसाय चलाउन चाहिँ सकिँदैन। अलिकति सबै सर्कल भएको, सबैसँग भिज्न सक्ने, आवाज पनि उठाउन सक्ने, पऱ्यो भने अलिअलि होइन, काँधै बोक्नु पऱ्यो भने बोक्छु भन्ने खालको मुटु भएको मान्छे चाहिँ चाहिन्छ। त्यो हिसाबले मलाई चाहिँ कहिले पनि त्यस्तो खालको त्यो कसैले हेप्ला, मलाई कसैले चाहिँ गिराउला होइन, म डराएर बस्नुपर्ने अवस्था चाहिँ रहेन। बनसरै नराखी एक्लै पनि म चाहिँ आफै बनसर हो भन्ने हिसाबले पनि बसेँ होइन। कतिजना 100-150 जना आएर चाहिँ लडाइँ गर्दा पनि मलाई त्यो यति पनि त्यो मुटु नहल्लिने त्यस्तो खालको ढुङ्गाको जस्तो मुटु पनि भइदियो। त्यो हिसाबले मलाई चाहिँ गाह्रो भएन र धेरै व्यवसायलाई गाह्रो चाहिँ छ। यो व्यवसाय चलाउन त्यति सजिलोले चाहिँ सकिँदैन, किनभने धेरै विवेकहरू चाहिँ यसमा पुऱ्याउनै पर्छ। सानो एउटा मात्रै त्रुटि भइदियो भने घटना घटिहाल्छ। घटना घटिसकेपछि पहिल्यै थुनिने भनेको साउ थुनिन्छ त्यहाँनिर। प्रहरीले पनि तपाईँको सञ्चालकलाई पहिला समात्ने हो नि त। घटना घट्नुभन्दा पहिले किन जानकारी दिएन प्रशासनलाई होइन? त्यहाँ घटना घट्दैछ भनेपछि त तुरुन्तै जानकारी गर्नु पऱ्यो नि त। प्रशासन आउँछ त्यहाँनिर, तपाईँको निगरानीमा राख्छ, तुरुन्तै घटना घट्नुलाई चाहिँ जोगाउँछ। त्यो कारणले गर्दा धेरै विवेकहरू चाहिँ पुऱ्याउनुपर्छ त्यहाँनिर। सजिलो ढङ्गले जो कोही आएर त्यहाँ व्यवसाय गर्छु होइन, यो व्यवसाय चाहिँ रातिको व्यवसाय, त्यसमाथि पनि जाँड खाने व्यवसाय, त्यसमाथि पनि यसमा कुनै न कुनै त्रुटि भइदियो भने त्यहाँ भयानक घटना चाहिँ घट्छ। त्यो घटना नघट्नको लागि चाहिँ हामीले धेरै कुराको बुद्धि चाहिँ पुऱ्याउनुपर्छ।
ओके, अब जस्तो ठमेल जस्तो ठाउँमा दोहोरी साँझ भनौँ अथवा क्लबमा भनौँ, तपाईँ एउटा सञ्चालक पनि हुनुहुन्छ, यहाँ मनमानी छ। एउटा बाहिर 80 रुपियाँ भरि भए 100 रुपियाँ पर्ने एउटा जुसको गिलासलाई त्यहाँ 1000देखि 1200 रुपियाँ लिन्छन्। त्यो न सरकारले हेर्छ न के गर्छ भन्छन्। अब तपाईँ एउटा व्यवसाय हो, व्यवसाय भएपछि थाहा छ तपाईँलाई एक गिलासको कति, दुई गिलासको कति, बाहिर पर्ने 400 रुपियाँको बियरलाई त्यहाँ 1000 1500 लिन्छन् भन्छन्। यो के हो खासमा साँच्ची?
मैले मेरो भाषा अघि पनि बुझ्नुभयो होला, तपाईँहरूले दोहोरी कसरी महँगो हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई पहिले पनि स्पष्ट पारेँ होइन। तपाईँको हामीले घरबार कर आफै तिर्नुपर्छ, व्यवसाय कर आफै तिर्नुपर्छ, मनोरञ्जन कर आफै तिर्नुपर्छ। त्यसमाथि पनि हामीले मेरोमा 95 जना स्टाफ छन् भने तिनको स्टाफको म्यानेज पूर्ति हुने गरी हामीले आफ्नो रेट निर्धारण गर्नुपर्छ त्यहाँनिर होइन। रेट निर्धारण गर्दै गर्दा पनि हामीले चाहिँ कम्पनी दर्ता गर्दै गर्दा हाम्रो मापदण्ड त्योभित्र लेखिया हुन्छ। हामीले आफ्नो चाहिँ मेनु प्रस्तुत गर्ने हो। मेनुमा राखेभन्दा बढी लियौँ भने हामीलाई कानुनले कटघरामा ल्याइ नै हाल्छ र हामीले त्यसमाथि पनि भ्याट तिरेका हुन्छौँ, ट्याक्स तिरेका हुन्छौँ। त्यो कारणले गर्दामा त्यो चिजलाई हेर्ने हो भने दोहोरी साँझमा तपाईँलाई जबरजस्ती आउनुहोस्, तपाईँ खाइदिनुहोस्, जबरजस्ती चाहिँ तपाईँले खानैपर्छ भनेर त्यहाँ कसैले पनि कर लगाएको चाहिँ हुँदैन होइन। रात्रिकालीन भन्ने बित्तिकै दिवाभन्दा रात्रिकालीनमा डबल बढी चाहिँ हुन्छ नै होइन। तपाईँको चाहिँ किराना पसल खोलेको खुद्रा पसल होइन नि त त्यो त। खुद्रा पसलमा खर्च लगानी कम हुन्छ, स्टाफ कम हुन्छ भने चाहिँ दोहोरी साँझमा 85 जना 90 जना स्टाफ राखेर त्यसको मेन्टेन गर्नको लागि त 450 अहिले हाम्रो बेर पर्छ होइन। बाहिर खाँदा पनि हामीले 550 तिर्नुपर्छ। मेरो दोहोरीमा 850 रुपियाँ पर्छ। त्यसमा पनि चिनेको साथीभाइहरूमा डिस्काउन्ट गर्दा 750 पर्छ। अब त्यहाँनिरको डिस्टेन्स हेर्नु, म चाहिँ 250ले मैले स्टाफ कसरी पाल्ने होइन। अब मेरो क्वान्टिटीको हिसाबले दिनमा मेरोमा चाहिँ 100 कार्टुन बेर बिक्यो भने त त्यो क्वान्टिटीले मलाई प्लस चाहिँ भयो। कहिले कहिले 4वटा बेर पनि बिक्या हुन्छ नि त दिनमा होइन। कहिले कहिले 200वटा बिक्ला, कहिले कहिले 100वटा बिक्ला, कहिले 50वटा बिक्ला। त्यो क्वान्टिटी हिसाबले जोड्दै जाने क्रममा हाम्रो सङ्ख्यात्मक हिसाबले त्यो स्टाफको हामीले चाहिँ घर भाडा करसहित हाम्रो लगानीको मेन्टेन गर्दाखेरिमा त्यो चिजलाई जोड्दाखेरि पनि अलिकति महँगो चाहिँ हुन्छ। तपाईँले मेनु हेरेर खानुपर्छ, यसमा विवाद गर्नु हुँदैन। तपाईँको 5 स्टारमा जानुहोस् न, 5 स्टारमा एउटा मेनु वाटर पानी कमसेकम कतिपय ठाउँ 500 पर्छ होइन। त्यही पानी तपाईँको अलिकति लो क्वालिटीको खाइयो र किराना पसलमा गइयो भने 15 रुपियाँमा पनि पाउँछ होइन। तर मान्छे आफ्नो भिआइपीको आफ्नो अस्तित्वको मेन्टेन हुने गरी मान्छे त्यो दोहोरीमा छिर्छ, क्लबमा छिर्छ, 5 स्टार छिर्छ, 3 स्टार छिर्छ होइन। त्यो स्थान अनुसार चाहिँ रेट फरक चाहिँ पर्छ र मेनुभन्दा बढी लियो भने त्यो चाहिँ कानुन विपरीत हो। मेनुमा मेनु प्रस्तुत गरेर तपाईँ मेनु हेरेर खानुहुन्छ भने आफ्नो इच्छाले तपाईँ नखाइ फर्किन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दा दोहोरी साँझ कुनै पनि क्लब डान्स बार महँगो भनेर चाहिँ हामीले भन्न चाहिँ नमिल्ला भन्ने मलाई लाग्छ।
अब अर्को दोहोरी साँझहरूलाई आरोप लगाउने त्यो त तपाईँलाई सोध्न उपयुक्त हुन्छ, यद्यपि तपाईँकोमा त नहोला। त्यो युवतीहरूलाई मोलमलाई हुन्छ अथवा भनौँ केटीहरूको किनबेच भनौँ न, शब्द प्रयोग गर्दा धन्दा हुन्छ भन्छन् नि, त्यो क्लबमा हुन्छ, दोहोरी साँझमा हुन्छ, अझ विशेष गरी ठमेल एरियामा त हुन्छ भन्छन् क्या। तपाईँ त 20 वर्षदेखि दोहोरी साँझ काम गर्नुभएको छ, चलाउनु भएको छ, काम पनि होइन अझै। तपाईँको दोहोरीभित्र त्यो खालको गर्न खोज्ने स्टाफ, त्यो खालको अपेक्षा राखेर आउने ग्राहक र बाहिर अन्य दोहोरीहरूले कतिको हुन्छ? साँच्चीकै केटी मान्छेहरू, त्यहाँका युवतीहरू, त्यहाँ काम गर्ने डान्सरै भनौँ अथवा वेटर भनौँ, साँच्चीकै पैसामा बिक्छन् अथवा पहिलाको र अहिलेको अन्तर के छ?
यस्तो छ, 1% मान्छेको दिमागमा अहिले पनि के छ भने नेगेटिभ पोइन्टहरू छ होइन, नेगेटिभ भोइस घुसिया छ। 99% मान्छेहरूलाई त्यो सबैलाई थाहा छ दोहोरी साँझ भनेको के हो, एउटा संस्कृति झल्किने होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ गइसकेपछि गीत गाउन पाइन्छ, नाच्न पाइन्छ होइन। दिनभरिको तनाव चाहिँ त्यहाँ लगेर चाहिँ पोखेर चाहिँ एउटा आनन्द प्रफुल्ल जीवन बनाउन सकिन्छ भन्ने हिसाबले मान्छे दोहोरी साँझमा आउने हो। तर दोहोरी साँझमा म चाहिँ 20 वर्षको पिरियडमा मैले गीत सङ्गीतमा लागेर 20 वर्ष नै दोहोरी साँझमा गीत गाएको अनुभव मैले हेर्ने हो भने दोहोरी साँझमा त्यो वेश्यावृत्ति, त्यहाँ मोल मुलाई भन्ने कहिले पनि हुँदैन। 1% मान्छे कहिले कहिले जाँड खाँदै जाने क्रममा म आफैलाई पनि त्यो केटी पाइन्छ भनेर सोधेका रेकर्डहरू चाहिँ छन्। तर त्यो के हो भने 1000 जनामा एउटाले सोध्यो नि त, तर एउटाले सोध्यो भन्दैमा फेरि हामीले सबैले सोध्छ भन्ने कुरो नेगेटिभ हामीमा त्यो खालको गलत त्यो सोचाइ हामीले राख्नु भएन।
त्यो झाँपे पनि
तर जाँड खाँदै जाने क्रममा त्यो हुन्छ कि भन्ने हिसाबले मान्छेले सोधिदिन्छ, तर उसले सोध्यो भन्ने बित्तिकै हामीले एक्सन लिने, नेगेटिभ लिने त्यो भन्ने चाहिँ हुँदैन। मैले स्पष्टसँग म एउटा राष्ट्रिय कलाकार जस्तो मान्छेलाई आफैलाई सोध्छ भनेपछि अरू सामान्य मान्छेलाई त किन नसोध्ला र, त्यो सोध्न सक्छ। तर हाम्रो दोहोरी साँझमा मैले थाहा पाएको दोहोरी साँझमा अहिलेसम्म यो क्रियाकलाप छैन कि कुनै पनि केटी चाहिँ मोलमोलाइमा हिँडेको रेकर्ड चाहिँ हामीलाई थाहा छैन। यो कानुनले हामीलाई बन्देज पनि गरेको छ, नेपालमा त्यो कानुनले प्रचलित कानुनले दिँदा पनि दिँदैन। त्यो हिसाबले गर्दामा कतिपयले सोधिदिनु भने राम्रो हिसाबले सर यो खालको क्रियाकलाप हामीमा हुँदैन, तपाईँले खानुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्, तपाईँको आफ्नो स्वविवेकले कोहीसँग मन परेर तपाईँहरू जहाँ हिँड्नुहुन्छ त्यो तपाईँको कुरा हो, तर हामीबाट त्यो खालको क्रियाकलाप हुँदैन भनेर मैले स्पष्टसँग उहाँहरूलाई खुसी बनाएर सम्झाइ बुझाइकन मैले पठाएका रेकर्ड चाहिँ छन्। तर एउटाले सोध्यो, दुइटाले सोध्यो भन्ने बित्तिकै नेगेटिभ पोइन्टहरू त्यो दोहोरी साँझमा हुन्छ भन्ने खालको त्यो सोचाइ कसैले पनि राख्नु हुँदैन। कतिपय मौकामा चाहिँ तपाईँको यसरी अनुगमन आएका रेकर्डहरू पनि छन्। हामीले उमेर नपुगेका राख्दैनौँ, 18 कटेका जो कानुनले बन्देज गरेका मान्छेहरू राख्दैनौँ, त्योभन्दा माथिका राख्छौँ। र कुनै पनि त्यस्तो खालको चाहिँ कस्टमरसँग नजिक भएर त्यस्तो चाहिँ कुनै पनि केटीले त्यो गतिविधिहरू कतैबाट देखियो भने त्यस्तो खालको स्टाफ हामीले दोहोरी साँझमा राख्दैनौँ। त्यस कारणले गर्दा दोहोरी साँझमा चाहिँ त्यो खालको मेरो मात्रै दोहोरी होइन, मलाई लाग्छ नेपालका कुनै पनि दोहोरीमा त्यो हुँदैन होला। एउटाले कहिले कहिले गल्ती गर्ला, त्यो अलग कुरा रह्यो, तर कानुनले बन्देज गरिसकेको मापदण्डभन्दा विपरीत काम चाहिँ हाम्रो दोहोरी साँझमा हुँदैन।
ओके, त्यो त भयो दोहोरीको कुरा। अहिले हामी त्यो मूल्यको कुरा गर्दै थियौँ कि होइन, त्यो बेला मलाई झट्ट याद दिमागमा के आएको भने आशिका तामाङको याद आउँछ कि 20 रुपियाँमा बेच्ने पानी 40 बेच्ने भनेर थर्काइरहनुहुन्छ उहाँले होइन, मूल्यको कुरा गर्नुहुन्छ, कता के गर्नुहुन्छ, झट्ट त्यो याद आएको बेला सोधिहालौँ होइन। आशिका तामाङ जस्ता व्यक्तिहरू प्रवृत्तिहरू अहिले आइरहेका छन् नि त होइन, सरकारले एउटा राम्रो मापदण्ड नबनाएर हो कि कहीँ कहीँ जस्तो तपाईँहरूले त मेनु प्रोभाइड गर्नुहुन्छ होइन, र यति छ खानुहोस्, कहीँ कहीँ त मेनु पनि नदिकन फसाउने 20 रुपियाँको पानी दिएर 100 भनिदिने खालका पनि छन् नि होइन। सबभन्दा पहिला सुरुमा मलाई सोध्न मन लाग्यो, आशिका तामाङको काम तपाईँलाई कस्तो लाग्छ? अलिक एग्रेसिभ लाग्छ अथवा यद्यपि अहिले कुराकानी गर्दाखेरि प्रहरी हिरासतमा हुनुहुन्छ होला होइन, समग्रमा उहाँले गरेको राम्रो लाग्छ कि तपाईँलाई अलिक अराजक लाग्छ?
पहिलो कुरा आशिका तामाङ के हो भन्ने कुरा हामीले बुझ्न जरुरी चाहिँ छ है। अब कतिपयले आशिकाको विषयमा नजिकबाट निहाल्नु भएको छैन भने अत्यन्तै गहिरेर बुझ्न जरुरी चाहिँ छ। उहाँले गरेका 1% काम त्यो लायक काम चाहिँ होइन, तर हामीलाई फेसबुकतिर टिकटकतिर हेर्दा इन्टरटेनमेन्ट लिने खालको एउटा रमाइलो काम चाहिँ हो। 99% काम चाहिँ गलत हो। पहिलो कुरा आशिका तामाङ के हो भनेर बुझ्न जरुरी छ। नेपाल छोडेर देश छोडेर भए व्यक्ति होइन, 10 देखि 15 वर्ष विदेशमा गएर पलायन भयो, नेपालको माया नभएर छोडेको हो नि त। नेपालको माया हुन्थ्यो भने हामी जसै गरी यहाँ बस्न पर्थ्यो। मैले पनि चाहने हो भने अहिले जुनसुकै देशको भिसा लिएर म देश छोड्न सक्छु, तर आशिका तामाङ 15 वर्ष विदेश बस्नुभयो, नेपाली नागरिकसँग बिहे गर्न सक्नु भएन, उहाँले विदेशीसँग बिहे गर्नुभयो, बालबच्चा उतै जन्माउनु भयो, अहिले नेपालमा लिएर आउनु भएको छ होइन त। तपाईँको उहाँले गरेका काम, आशिका तामाङले कतिजनालाई रोजगार दिनुभएको छ नेपालमा, त्यो कोट्याउन जरुरी छ। अर्काले गरेको व्यवसायमा एउटा जाबो नाथे बिचरा त्यो बुढी आमाले बेचेको पानीमा गएर होइन 15को पानी 25 लिस 30 लिस भन्ने धम्काउने, दादागिरी देखाउने, तिनलाई त अभियन्ता भन्न सकिँदैन, ती त अराजक व्यक्तिहरू हुन् यस्ता। यिनलाई भाइरल व्यक्ति भन्न सकिँदैन, यस्ता त भाइरस व्यक्ति हुन् होला। यो मेरो चाहिँ भोइस सुनेर साथीभाइले मलाई गाली गर्नु होला, त्यो मलाई नौलो लाग्दैन। गाली गर्दै गर्दा पनि के के चिजमा गाली गर्दैछु भन्ने कुरो चाहिँ बुझ्न जरुरी चाहिँ छ। पहिलो कुरा आशिका तामाङले आफैले रोजगारी दिनको लागि दुई चारवटा व्यवसाय खोल्न जरुरी चाहिँ छ होइन। तपाईँको चाहिँ नि 10 रुपियाँको पानी उनले बेचे भयो नि त 12 रुपियाँमा, किन चाहिँ बिचरा त्यो अर्काले बेचिरहेको होला, किन गएर थर्काउने? त्यो बुढी आमाले आफ्नो परिवार पालेको होला, बालबच्चा पालेको होला, उनीसँग अरू सिप छैन, कहाँ जान्छ त? उनकै जस्तो देश छोड्ने खुबी अरूसँग नहोला होइन त। उनकै जस्तो ठुलो ठुलो देशमा गएर चाहिँ अर्को देशमा पलायन हुने अवस्था पनि अरूको नहुन सक्छ। विदेश जानको लागि एउटा साउदी, कतार, मलेसिया दुवै जानको लागि पनि तपाईँको 4-5 लाख रुपियाँ चाहिँ यहाँनिर तपाईँको चाहिँ मेन पावर नबुझै जान सकिँदैन। त्यसमाथि पनि 95% मेन पावरका साथीहरू अन्य दलालहरूले ठग्छन्, तपाईँको 5% मान्छे मात्रै विदेश जान्छन् होइन। आशिका तामाङले कस्तो कुरामा चाहिँ यिनले सही कुरा उठाउनु पर्छ भने आशिका मात्रै होइन, जुनसुकै नै हामीले चाहिँ नेपालमा बसेका नेपाली नागरिकले उठाउनु पर्ने कुरा दैनिक उपभोग्य वस्तुहरू जस्तै ग्यास हामी ग्यास बिना चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ घरमा सामान्य परिवारले गुर्जा चामल, तपाईँको नुन तेल होइन, तपाईँको पेट्रोल दैनिक उपभोग्य वस्तु हो नि त।
तपाईँको चाहिँ नि 150 पर्ने पेट्रोल 5000 लियो भने, 500 लियो भने त्यो विकृति हो। त्यस्ता त्यस्ता चिजमा कुरा उठाउने हो। तर तपाईँको चाहिँ नि ठुल्ठुला व्यवसायमा रेस्टुरेन्टमा गएर ताकि लगानी गरेर त्यत्रोजनालाई रोजगारी दिएर बसेको व्यक्तिकामा गएर भातका भाँडा फाल्ने, अर्को चाहिँ पानी बोतल फाल्ने, 3 लाख मिनी वाटर कसले खा भने हुन्छ? मिनी वाटर किन भिआइपी बनाएर खान पर्यो? एक गिलास तातो पानी ल्याऊ बहिनी, ल्याऊ भाइ, एक गिलास चिसो पानी ल्याऊ भन्न सक्यो, झारको पानी खान सक्यो होइन र? मिनी वाटर पानी त तपाईँको त अहिले पनि हेर्ने हो भने तपाईँको चाहिँ 10 रुपियाँदेखि लिएर 500 पर्ने मिनी वाटर पानी यही नेपालमै छन्। मेरो दोहोरी साँझमा पनि अहिले तपाईँको चाहिँ सुकोटे ब्रिजबाट बनेर आएको पानी मेरोमा आउँछ। मेरोमा पानी 195 रुपियाँ पर्छ। त्यो पानी 43 रुपियाँ मैले खरिद गरेर ल्याउँछु होइन। 43 पर्ने पानी मैले 200मा बेच्नुपर्ने अवस्था मलाई किन छ भनेपछि मेरो 200मा नबेचेपछि त तपाईँको त मेरो त व्यवसाय कसरी सञ्चालन गर्ने त, तपाईँको घर भाडा कसरी तिर्ने? मेरो 3 लाख रुपियाँ घर भाडा पर्छ महिनाको, दिनको 10,000 त खर्च आयो नि त। मैले त्यही पानीबाट आपूर्ति गर्नु पऱ्यो, त्यही जुसबाट आपूर्ति गर्नु पऱ्यो होइन, त्यही रक्सीबाट आपूर्ति गर्नु पऱ्यो। त्यस कारणले गर्दामा कस्तो खालको व्यवसायमा गएर कुरा उठाउन जरुरी छ भन्ने कुरो त्यस्ता व्यक्तिहरूले जान्न बुझ्न जरुरी चाहिँ छ। अब तपाईँको त्यो बिचरा त्यो प्रहरी हेर्नु त तिनवटा तिनवटा फुली लगाएको एउटा वरिष्ठ सही साहब जस्तोलाई ल त असही होस् भन्ने, देशको कानुनै थाहा छैन त्यस्ता व्यक्तिलाई कहाँ हामीले त अभियन्ता भन्नै सकिँदैन नि। त्यस्ता त भाइरस हो नि देशको लागि, त्यस्तो हुँदैन त्यो। त्यस्ता व्यक्ति त मेरो दोहोरीमा छिर्नु भने त जिउँदो फर्किँदैन नि त फेरि। होला भोलि कानुनले मलाई कटघरामा ल्याउला, मलाई जेल हाल्ला अलग कुरा हो, तर कसैको रोजगारी कसैको चाहिँ बिजनेसमा धक्का पार्ने गरी घाँटी याक्न गयो भने मर्ने बेला मान्छेले खुट्टा तन्काउँछ, तन्काउँदाखेरि त्यस्तालाई चोट पर्न सक्छ। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिलाई मैले नै भने हो, एकपल्ट मेरो दोहोरी साँझमा पठाइदेऊ न, तिनको क्यामेरा कसरी जफत हुँदो रहेछन्, म मेरो अनुमति बिना त्यो गेटबाट छिरेर होइन ती मेरा चाहिँ स्टाफहरूलाई कसरी रोजगार दिँदा रहेछन्। ठिक छ ल म व्यवसाय बन्द गरौँला 95 जना, तर ती 95 जनालाई तिनले रोजगार दिन सक्छिन् त? सक्दिनन् नि। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको पक्षमा हिँड्ने हामी पनि गलत हो। सहीलाई सही भन्न सक्नुपर्छ, गलतलाई गलत भन्न सक्नुपर्छ। आशिका तामाङ जस्तोलाई अराजक व्यक्तिलाई हामीले अभियन्ता भन्यो भने होइन, तपाईँको चाहिँ नि म प्रकाश कटुवाललाई पनि तपाईँको स्वर सम्राट पप गायक भन्दै हुन्छ मलाई, ताकि मैले पप गीत गाएकै छैन होइन। त्यस कारणले गर्दा त्यस्ता व्यक्तिको पक्षमा कोही पनि साथीहरू लाग्नु हुँदैन। होला भलाई उनले गरेका एउटा दुईवटा काम राम्रा होलान् त्यो, तर उनले गरेका 99% काम गलत छन्, ती गलत कामहरू गर्नु हुँदैन।
उहाँको प्रस्तुत हुने शैली चाहिँ गलत भयो, तर काम राम्रो गरेको भन्छन् नि पब्लिकले चाहिँ, जस्तो कि उनले थर्काइनु होला, तर भन्न खोजेको मुख्य कुरा उनको चाहना के हो, जनतालाई सहुलियत होस् होइन, राम्रो होस्, पिसाब पर्ने ठाउँमा 20 रुपियाँ होइन 5 रुपियाँ फेर्न पाइयोस्, पानी खान सस्तोमा पाइयोस् भन्न खोजेको उद्देश्य उनको ठिक छ, प्रस्तुत गर्ने शैली चाहिँ फरक भयो भन्ने कुरा।
एउटा कुरा यही, त्यसो भए आशिका तामाङले रोटै पछि गल्ली गल्लीमा टोइलेट पिसाब फेर्ने ठाउँ खोलिदिनु पऱ्यो नि त, कि उसले उनको नै सिस्टम होला नि त, राज्यलाई भन्नु पर्ला, राज्यले ठाउँ ठाउँमा खोलिदिनु पर्ला, 5-5 मिनटको दूरीमा टोइलेट चाहिँ सञ्चालन गर्ने ठाउँ खोलिदिनु पर्ला। कोहीले आपत पऱ्यो खोलामा गएर पिसाब फेऱ्यो, के गर्ने? आशिका तामाङले गाडीमा यात्रा गर्दा कति ठाउँमा बाटामा पिसाब फेरिनु होला, दिशा गरिनु होला, एकपटक अनुमान लाउनुहोस् तपाईँहरू होइन। तपाईँको यहाँबाट धादिङको यात्रा गर्नु पनि छ, टोइलेट कहाँ छ मलाई देखाउनुहोस् त, टोइलेट कहीँ छ त? छैन नि। अब एउटा बस पार्कको पुलमा नि पिसाब फेरेको मान्छेको बिचराको मानहानि हुने गरी यसरी भिडियो खिचेर गएर उनको श्रीमतीले हेर्ला, उनको आमाले हेर्ला होइन, त्यो तुन्तुरो खिचेर उनको भाइरल हुनको लागि चाहिँ फ्याट्ट गरेर खिचेर त्यस्ता खिचेर भाइरल हुने भए त नाङ्गै उहाँ बुढाबुढी खिचेर गएर खिचे भइहाल्यो नि होइन। यसरी गर्नु हुँदैन त, यसरी गर्नु पर्थ्यो, के गरे यो भन्नु पऱ्यो नि त आशिका तामाङले होइन। त्यो त 100% गलत हो नि त। भाइरल हुने नाममा, आफ्नो युट्युब बढाउने नाममा, आफ्नो टिकटकको फलोवर्स बढाउने नाममा, फेसबुकको चाहिँ लाइक पेजबाट डलर कमाउने नाममा अनि त्यो दुनियाँको भिडियो खिचेर त्यसरी हाल्नुलाई त्यो त गैर कानुनी हो नि त। यदि उनले अभियन्ता भएर काम गर्यो भने त गएर मौखिक भन्नु पऱ्यो नि त, भिडियो नखिचिकन यस्तो नगर्नु यसो गर्नुहोस् भन्नु पऱ्यो। यदि त्यहाँ टोइलेट छैन भने चाहिँ त्यहाँ महानगर होला, नगरपालिका होला, एउटा ओडाले पनि टोइलेट दिन सक्छ। त्यहाँ त मापदण्ड पुऱ्याएर चाहिँ सिस्टममा ल्याउने कुरा त अलग रह्यो नि त। बिचरा त्यो काम गरिरहेको, त्यो एयरपोर्टमा काम गरेको बिचरा त्यो चाहिँ रोजगारी पाएर बिचरा अर्काले चाहिँ जागिर दिएर बसेको मान्छेलाई बिचरा त्यो काम गर्ने स्टाफलाई थर्काएर हुन्छ? त्यसको सबलाई थर्काउन सक्नु पऱ्यो नि त, त्यसको टेन्डर प्रणालीको मान्छेलाई थर्काउन सक्नु पऱ्यो। त्यो टिकट काटेको मान्छेलाई यत्रो यत्रो पाखुरेछस् गर के गरे यहाँ गरे उहाँ गरे भन्न मिल्छ त? मिल्दैन नि, त्यो त गलत हो नि। बिचरा काम गरेर खाने मान्छेलाई त काम गर्न दिनु पऱ्यो नि त। बिचरा त स्टाफ हो यार, स्टाफलाई थर्काएर कहीँ हुन्छ? चिच्चाएर कराएर हुन्छ त?
तपाईँले आशिका तामाङलाई अहिले भेट्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
म त यो बाटो तुरुन्तै बन्द गर भनिहाल्छु नि। मसँग त त्यो त मसँग त फेस गर्ने हैसियतै उनको पुग्दै पुग्दैन नि। म त यही सङ्गीतमा टिकेर यही सङ्गीत बजारबाट होइन, केही रकम कमाएर अहिले व्यवसायी भएको मान्छे, यही सङ्गीत बजारमा बसेर म त समाजसेवा गरेको मान्छे, कतिजनालाई चाहिँ मैले रोजगार दिएको छु, कतिजना बिरामीको चाहिँ उपचार गरेको छु, तर मैले यसरी फेसबुक खिच्दै फोटो खिच्दै अहिलेसम्म हालेको छैन नि त। कतिवटा मेन पावरले ठगेका छन् यहाँ चाहिँ तपाईँको, कतिवटा मेन पावरमा गएर मैले चाहिँ अनेकका यस्ता ठगेका मान्छेको पैसा उठाइदिएको छु, प्रहरी प्रशासनसँग सबैसँग मिलेर काम गरेको छु, समाजमा समग्र भिजेर काम गरेको छु, कलाकारको हकहितको लागि आवाज उठाउनलाई कलाकार संस्थामा बसेर काम गरेको छु। उनी त एउटा कलाकार त जगतमा फ्लप भएर मिडियामा चल्न नसकेर विदेश गएर अहिले विदेशबाट आएर एउटा नाथे एउटा क्यामेरा चस्माको क्यामेरा ल्याएर कि देश बन्छ कि म सिदिन्छु भनेर एउटा क्यामेरा ल्याउँदा पनि देश बन्छ होला कहीँ भने कस्तो कुरा, त्यो त हाँस्य त कुरा हो नि, बेइज्जत कुरा हो नि हो त भने। कत्रो हामी यहीँ देशमा बसेर टाउको फुटाएर उहाँ जुत्ताका लोती फटाएर उहाँ चप्पलका तुना फटाएर हिँडेका मान्छे हामी यहीँ छौँ, हामी यही देशमा केही गरौँला भनेर अझै पनि दम्म कसिया छौँ। अनि आज आएर एकैचोटि आएर तपाईँको बेइज्जती गरेर, अर्कालाई गाली बेइज्जती गरेर, अर्कालाई धम्काएर कहीँ देश बन्छ होला र भन्नु न, होइन? अर्कालाई त्यो चाहिँ बिचरा त्यो त गिराएको हो नि त। त्यो प्रहरीसँग बोलेको हेर्नु त, त्यो हिसाबले हेर्नु त त्यस्ता व्यक्तिलाई त धरतीमा 2 मिनट बाँच्ने अधिकार हुँदैन नि, कहाँ बिचरा त्यसो गर्न पाइयो त? बिचरा त्यो हेर्नु त सही हिसाब कति सोझो रहेछ त सही हिसाब। आपत पर्दा त्यही पुलिसलाई गुहार्नुपर्छ हेर्नुहोस्, मर्न लागे त्यही प्रहरीलाई गुहार्नुपर्छ, अनि ढुङ्गा त्यही प्रहरीलाई हान्छौँ फेरि हामी हेर्नुहोस् होइन, तिनलाई पनि पीडा त छ नि त बिचरा।
त्यो सिस्टम माथिबाटै सिस्टम बलियो बनाउनुपर्छ।
अनि
टोइलेट ठाउँ ठाउँमा बनाइदियो भने ठाउँमा पैसा फेर्थ्यो होला नि भन्नु पर्थेन होइन।
विवादै छैन नि
दोष त सरकारकै देखियो नि त जताबाट पनि।
त्यो त। यदि अभियन्ता बनेर हिँड्यो भने त बिचरा त्यो मुत्ने मान्छेलाई नथर्काएर त्यो राज्यलाई चाहिँ गरेर यहाँ आएर यसरी यसरी पेसा फेर्छ भनेर खिचेर लगेर कमसेकम देखाउन पाएको भए, कमसेकम यहाँ टोइलेट बनाइदिए त्यहाँ टोइलेट बनाइदिए भने भए उनले पनि त टोइलेट बनाउन सक्छ नि त गाँठे, त्यत्रो विदेशमा बसेर कमाएकै होला नि त पैसा त। यहाँ अहिले के को लागि अहिले चाहिँ नेपालमा आएर चुरीफुरी पुतुर पुतुर किन गर्ने त हामी, होइन? आपत परेकोलाई देश छोड्ने होइन, अनि के अरे उता कमाएर अलिअलि खल्तीमा गाँठ भएपछि अनि अब देशकै मान्छे स्याक्छु भनेर आएर त्यसरी अराजकताको मच्यार त हुँदैन नि त। अर्काको व्यवसायमा धक्का पारेर बिचरा त्यो वर्दी लाएर ड्युटीमा खसेको प्रहरीलाई मुख छाडेर गाली गरेर गलोज गरेर देश बन्छ कहीँ भन्नु न? देश बन्ने त मापदण्ड छ, सिस्टम छ, जाउँ न सिस्टममा जाउँ न। हामी सिस्टममा गएपछि त देश बनाउने ठाउँ, कराउने ठाउँ, चिच्याउने ठाउँमा गएर कराइदिउँ न। बिचरा उहाँ मान्छेको मान हानि हुने गरी या टक्क टक्क क्यामेरा खिच्दै आफ्नो प्रोफाइलमा हालेर आफू भाइरल हुनु खोजेर त हुँदैन नि।
ओके
अहिले सडकमा गएर दुई शब्द मैले गाली गर्ने कसैलाई हो भने अहिले म 2 मिनट भाइरल हुन्छु, तर त्यसले त समाज बन्दैन नि। समस्या यहाँनिर हो।
ओके, यो त भयो आशिका तामाङको कुरा। यद्यपि आशिका तामाङ पनि पहिला कलाकार थिइन्, तपाईँ पनि अहिलेको सक्रिय कलाकार। यो एउटा कलाकार मात्रै भएर होइन कि समग्र यो राष्ट्रको एउटा विषय बनेको छ होइन, यो प्रवृत्तिको विषय बनेको छ, त्यसरी कुराकानी गरियो। अब तपाईँ एक लोकप्रिय गायक हुनुहुन्छ, नयाँ गीत आउँदैछ भन्ने पनि सुनेको छौँ हामीले होइन। एउटा गीत त सुन्नुपर्छ होला, तपाईँ नयाँ सुनाइदिनुहुन्छ कि पुरानो सुनाइदिनुहुन्छ?
पुरानो मैले गाएका थुप्रै गीतहरू छन्, कतिले बिर्सिसक्नु भएको पनि होला होइन। सधैँ सङ्गीतको बजार एकनास चाहिँ हुँदैन, आज एउटा चल्यो भोलि अर्को चल्छ, पर्सि अर्को चल्छ होइन। त्यस कारणले गर्दा कुनै समय मैले गाएका गीत थुप्रै धेरै दर्शकहरूले रुचाएका हुन्, जस्तै चोरी खान पल्केको ढाडे बिरालो, यो रक्सीको गन्ध, छेकेन जामाले फुलफुलो केसरी होइन, सुन्दर रामेछाप, रातो साडी सबको काँधामा, भुल्दिनँ तिमीलाई लगायत तिम्रा घरमा आजैबाट चोर बिरालो पल्केको जस्ता गीतहरू मैले गाएका गीतहरू पनि धेरै गीतहरू चाहिँ थिए। कुनै समय मलाई पनि देश छोड्ने एक खालको भूत चाहिँ चढेको थियो, अब यो सङ्गीतबाट हामी उँभो लाग्न सकिन्न कि भन्ने चाहिँ लाग्थ्यो। तर लाग्यो भन्दैमा मैले विकृति गरेर भाइरल हुने नाममा होइन अगाडि आऊँ भन्ने त्यो चर्चा बटुल्ने चाहिँ कहिले सोच चाहिँ राखिनँ। तर काम गर्दै जाँदैमा अलिकति ट्र्याक बदलेँ, त्यो बेलामा अलिकति कमेडी बेसका गीतहरू गरेँ। त्यो बेलामा अत्यन्तै रुचाएको गीतहरू चाहिँ जस्तै चोरी खान पल्केको ढाडे बिरालो, त्यो गीत चाहिँ प्रकाश कटुवालले चिनाउन सफल पनि बन्यो र एउटा सुन्दर रामेछाप एक टुकाइहरूको लागि। हे रामेछापको मायाले फुर्केको, मायाले फुर्केको, ढिँडो सिस्नो खाएर हुर्केको, बढ्यो बसको चाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप, जाउँ माया घुम्नलाई सुन्दर रामेछाप। लगभग यो 10 वर्ष पुरानो गीत।
हो हो। र यो सँगसँगै अन्तिममा तपाईँ अहिले सफल व्यवसायी, सफल गायक भनेको अलिक सम्पन्न भइसकेपछि मान्छेहरू राजनीतिमा जाँदा रहेछन् क्या। तर तपाईँको पनि अलिअलि कता कता चर्चा सुनेको भएर म प्रश्न मात्रै गर्छु, तपाईँको के रहेछ? जस्तो स्वतन्त्रबाट बालन शाह आएर आज हिजोको एक युवा एक गायक कहाँ पुगे, रवि लामिछाने सञ्चारकर्मबाट कहाँ पुगे, अथवा अन्य थुप्रै जो स्वतन्त्रबाट नै आएका छन् अथवा युवाहरू पनि आएका छन्, थोरै राजनीतिक अनुभवले पनि आज राम्रो काम गरेका छन्। तपाईँ पनि कता कता हामीले थाहा पाएका छौँ होइन कि तपाईँ पनि आउनु खोज्दै हुनुहुन्छ अरे, कहाँबाट आउनु खोज्दै हुनुहुन्छ अथवा खासमा के राजनीतितर्फ तपाईँको चासो हो?
यस्तो छ, समाजमा बसिसकेपछि होइन केही कुरा जान्दै बुझ्दै जाने क्रममा देश परिवर्तन चाहिँ हामीले रोडमा बसेर ढुङ्गा हानेर बन्दैन होइन। देश परिवर्तन गर्नको लागि ठाउँमा जानै पर्छ र कुनै न कुनै पार्टीको चाहिँ झोला बोक्नै पर्छ। होला कोही साथीले यो पार्टीको झोले, त्यो पार्टीको झोले, ऊ पार्टीको झोले भन्लान् होइन। अहिले तपाईँको इतिहास हेर्ने हो भने हाम्रो 3 करोड जनतालाई हेर्ने हो भने 3 करोड जो चाहिँ 18 वर्ष कटेको छ अथवा 10 वर्ष कटेर जसले चाहिँ पार्टी भनेर चिन्न सकेको छ, ती व्यक्ति सबै एउटा न एउटा पार्टीको झोले हुन्। कसैले कसैलाई झोले भन्नु हुँदैन। आस्था र एउटा विचारको हिसाबले कुनै न कुनै पार्टीमा मान्छे जोडिएला। आजको दिनसम्म मैले चाहिँ कुनै पनि पार्टीको क्रियाशील सदस्य लिएको छैन र कुनै समय अब समयले अनुकूलता कतिको दिन सक्छ, यो 84सम्मको इतिहासमा अगाडि बढ्दै जाने क्रममा काहीँ न काहीँबाट एउटा कुनै न कुनै पार्टीको चाहिँ सदस्यता लिएर काम गरौँ र यो राज्यले चाहिँ अहिले गर्न नसकेका अधुरो कामहरू एउटा युवा पङ्क्तिले गर्न सक्छ भन्ने एउटा जोस र जाँगर, एउटा अठोट चाहिँ मैले पनि लिएको छु र कुनै न कुनै समय कुनै न कुनै पार्टीमा आएर काम गर्न सक्ने एउटा जमर्को चाहिँ मेरो आत्मैबाट चाहिँ जुटेको छ। त्यो पुरा होला या नहोला हेरौँ होइन। अब कुनै न कुनै समय कुनै न कुनै पार्टीको स्थानमा काहीँ न काहीँ आउन सक्छु।
ओके, अब तपाईँको आफ्नै दाइ पनि आफ्नो जिल्लाबाट एकपटक मेयरमा उठ्नुभएको थियो, यद्यपि जित्नु भएन क्यारे होइन, तर पनि त्यो पारिवारिक छ नि त तपाईँको होइन राजनीति भनेर, त्यस कारणले आउने सम्भावना चाहिँ देखियो त्यसो प्रकाश कटुवालको।
मेयरमा उठ्नु भएको थियो। हजुर। होइन, मलाई पनि हामी जतिको व्यक्ति यसरी चाहिँ बस्नु हुँदैन। हामी जतिको व्यक्ति भोलि युवा पङ्क्तिले नै काम गरेन भने भोलि कसले गर्ने त? खालि त्यही बुढाले गरेन, त्यही बुढाले गरेन, खालि त्यही गाली केपी ओलीलाई गर्छौँ, त्यही शेरबहादुरलाई गर्छौँ, प्रचण्डलाई गर्छौँ होइन। तर युवाले पनि गर्न सकेका चाहिँ छैनौँ नि त। त्यस कारणले गर्दा कसैले कसैलाई गाली गर्नु खासै जरुरी चाहिँ छैन। सबै आएका खोलेका पार्टी चाहिँ सबै देश बनाउन आएका हुन्। होला काम गर्दै जाने क्रममा कहिले कहिले तपाईँले मलाई मान्नु भएन होला, मैले तपाईँलाई मानिनँ होला, दाइले भाइलाई मानेन होला होइन, आमाले छोरालाई मानेन होला, त्यो अलग कुरा हुन्। त्यस कारणले गर्दा देश बनाउन लागि हामी जतिको व्यक्ति काहीँ न काहीँ पार्टीमा आएर राज्यको निकायमा बसेर काम गर्न जरुरी चाहिँ छ। र म मात्रै होइन, धेरै कलाकारहरू चाहिँ आउने यो तत्व चाहिँ सबै साथीहरूको जमर्को चाहिँ एक खालको मनस्थिति चाहिँ पाइएको छ।
ओके, तपाईँलाई शुभकामना यो राजनीतिक यात्राका लागि। सँगसँगै आज चाहिँ विशेष गरी विशेष धन्यवाद दिन चाहन्छु, किनभने गीतका मात्रै कुराकानी गर्नुभन्दा थोरै फरक कुराकानी गरौँ। एउटा गायक, एउटा स्रष्टाले चाहिँ बाहिरको मार्केटलाई कसरी हेरेको छ त्यो राय पनि कहिलेकाहीँ लिनुपर्ने आवश्यकता हुन्छ, किनकि तपाईँहरूलाई धेरै हेर्नुहुन्छ, तपाईँहरूलाई फलो गर्नुहुन्छ अडियन्सले, त्यस कारणले तपाईँहरूको कुराबाट पनि केही सिक्न पाउनुहुन्छ होइन।
हो।
Thank you so much समयका लागि।
Thank you. विशेष गरी आर्टिस्ट खबर अनि ओएस नेपाल र युट्युब हेरेर बस्नु सबैलाई मेरो आत्मैदेखि धन्यवाद। बोल्दै जाने क्रममा काहीँ न काहीँ कमी कमजोर भयो होलान्, भएको भए म एउटा कलाकारको हिसाबले सबैसँग माफी पनि चाहन्छु। जे देखो त्यो बोल्छु, कहिले कहिले तितो सत्य कुरा बोल्ने क्रममा कतिपयलाई नपच्न सक्छ। कुनै कमी कमजोरी भएकोमा क्षमा चाहँदै बिदा चाहन्छु। Thank you very much.